त्यो अनुसार आएको छ। यद्यपि यो च्याप्टरमा म धेरै बहस गर्न चाहन्न, पछिल्ला तपाईँले भनेकै कुरामा जाउँला। यो एउटा पटाक्षेप भइसक्यो। अब 24 गतेको छानबिन गर्ने भन्नुभएको छ। आजै तपाईँहरूको सगरमाथा टेलिभिजनको यो कार्यक्रममा म केशवजी मार्फत रेकर्ड गराउन चाहन्छु। उहाँहरूले 24 गते निष्पक्ष छानबिन गर्नुभयो भने हाम्रो माग बहालवाला सर्वोच्चको न्यायाधीशको नेतृत्वमा बनाइयोस् भन्ने छ। त्यो गरेर निष्पक्ष रिपोर्ट आयो भने मलाई लाग्छ आज जितेका सांसदहरूको एक तिहाई भन्दा ज्यादाको पद जान्छ। आफै पुल्ठो बोकेर हिँडेको छ डराउन, आफैले आह्वान गरेको छ, आफैले तपाईँको पेट्रोल बोकेर हिँडेको देखाएको छ, आफैले चाहिँ हामीले यति डरायौँ भनेर सगर्व भनिएको छ। ती मान्छेहरूप्रति के गर्छ त यो आयोगले भन्ने प्रश्न छ। जहाँसम्म सम्पत्ति विवरणको कुरा गर्नुभयो, त्यसको के बहस गर्नु र यहाँभन्दा चाहिँ निर्लज्जताहरू के हुन सक्छ तपाईँले भन्नु न। पहिलो कुरा म के भन्छु भने उहाँहरूले प्रस्तुत गरेको सम्पत्ति विवरणको सत्यापन वा यसको यथार्थता के हो भन्ने कुराको जस्टिफिकेसन के हो ने? मेरो बुझाइमा एउटा पालिकाको प्रमुखले पहिला एकपल्ट उहाँको चाहिँ काठमाडौँ उपत्यकामा 4 आनाको घडेरी रहेछ, अनि 8 आनाको घडेरी भनेर पेश गर्नुभएछ। किनभने हाम्रो सम्पत्ति विवरण पेश गरेपछि चाहिँ त्यो हो कि होइन भन्ने जाँच्ने कुनै पनि अहिलेसम्म चाहिँ संयन्त्र छैन। अनि एउटा मान्छेले खुसुक्क सोधेछ किन 8 आना पेश गर्यो, त्यो किनेको देख्नेले थाहा पाएकोले सोधेछ, धनी पूर्जा देखेकाले किन गरेको भन्दा पछि कमाउने पनि त राख्नु पर्यो नि, फेरि 5 वर्षपछि त देखिनु परेन भनेर 8 आना पेश गरे रहेछ।
भनेको अहिले गरिएको पनि त्यस्तै हो भन्ने
यो त 100% हो, नत्र भने म तपाईँलाई भन्न चाहन्छु उहाँहरूसँग दुईटा मात्रै मेरो क्वेसन छ। ल, यदि नागरिक सरकार हो, देशै बनाउन आएको हो र हामी पुराना भनिएका पार्टीहरूलाई गलत साबित गरेर आएको, नकारात्मकताको बाढी चाहिँ सिर्जना गरेर आएको हो भने उहाँहरूले भन्नु पर्यो पहिलो कुरो यसको स्रोत के हो, एकदमै त्यो यथार्थ स्रोत हुनु पर्यो, खुल्ने स्रोत हुनु पर्यो। र दोस्रो कुरो के हुनु पर्यो भने उहाँहरू कर क्लियरेन्स हुनु पर्यो। उहाँहरूले चाहिँ कहाँ तिर्नु भएको छ कर, कहाँनिर उहाँहरूले चाहिँ राज्यको संयन्त्रसँग जोडिनु भएको छ। कसैले मैले सुने पान नम्बरै छैन रे, कतिको पान नम्बर नभएको मान्छे कसरी कर अफिससम्म उहाँहरू पुग्यो?
त्यो त उहाँहरूले उल्लेख नगर्नु भएको छ, त्यो त उहाँहरूले उल्लेख नगर्नु।
हजुर।